साथीहरू नमस्ते। आज तपाईहरु समक्ष हामीले विशेष भिडियो लिएर आएका छौँ। तपाईले कहिले सोच्नु भएको छ तपाईको जीवनको सबैभन्दा अमूल्य सम्पत्ति, तपाईको जीवनको सबैभन्दा ठुलो सम्पत्ति के हो? पक्कै पनि दिमागमा आउँछ सुन, चाँदी, ब्याङ्क ब्यालेन्स, घर, घडेरी। तपाईको त्यो जति पनि कुरा दिमागमा आइरहेको छ त्यो साँच्चैकै अमूल्य सम्पत्ति भने होइन। आजको यस भिडियोमा हामी तपाईको साँच्चैको सम्पत्ति, विशिष्ट सम्पत्ति चाहिँ के हो भन्ने विषयमा कुरा गर्न गइरहेका छौँ। धेरैजना मानिसहरू दिनरात धन कमाउने दौडमा लाग्छन्, तर त्यसैबीच आफूलाई थाकेको, चिन्तित भएको अनि रोगी बनाउँदै जान्छन्। के आफ्नै शरीरलाई मारेर पैसाको पछाडि कुद्दा कुद्दै तपाईले जे कमाइराख्नु भएको छ त्यो तपाईको वास्तविक सम्पत्ति हो त? आजको यस भिडियो सामग्री सुनिसके पछाडि, हेरिसके पछाडि मजाले गम खाएर विचार गर्नुहोस् त, मनन गर्नुहोस् त। तपाईले सबै कुरा गुमाएर कमाएको पैसा चाहिँ असली सम्पत्ति हो त? पक्कै पनि होइन होला साथीहरू। नेपालीमा भनिन्छ नि, सुन, चाँदी, हिरा, मोती जति नै भए पनि त्यसलाई उपयोग गर्ने बेलामा तपाईको स्वास्थ्य राम्रो भएन भने त ती सबै कुराहरू बेकार नै हुन्छन् होला। आज म तपाईलाई दुईटा उदाहरण सुनाउँछु अनि त्यो दुईटा उदाहरण सुनिसके पछाडि आफैले पनि मनन गर्नुहोला। सबैभन्दा पहिलो उदाहरणमा साथीहरू, एकजना धनी मान्छेको कुरा गरौँ। एकजना व्यवसायी जोसँग करोडौँको सम्पत्ति छ, ऊ करोडौँ अरबौँ सम्पत्तिको मालिक हो, तर उसलाई डायबिटिज छ, उच्च रक्तचाप छ अनि उसको रात अनिन्द्राले बित्छ, अथवा भनौँ औषधि खाएन भने, स्लिपिङ ट्याब्लेट खाएन भने ऊ रातभरि सुत्न सक्दैन। तर उसँग टन्न पैसा छ, उसँग पैसा त छ, तर डायबिटिज सुगर लागेको कारणले गर्दा उनलाई मन लागेको कुरा, स्वादिष्ट खानाहरू उसले खान सक्दैन, न उसले खुलेर रमाइलो गर्न सक्छ, कहीँ जान पनि सक्दैन, हाई ब्लड प्रेसर छ। अनि अर्को एउटा सामान्य व्यक्ति छ, किसान, जो आफ्नो दिनचर्या नै बिहानै उठेदेखि रातिसम्म पनि परिश्रम गर्छ। उसले एकदमै बाहिर खाना खाँदैन, घरमै ताजा खाना खान्छ, स्वस्थकर खाना खान्छ। दिनभरि काम गरेको थकानले गर्दाखेरि रातमा ऊ बेलैमा सुत्छ। सुतिसके पछाडि उसलाई मस्त निन्द्रा आउँछ। उसँग धेरै पैसा छैन, थोरै पैसा छ, तर खुसी र सन्तुलित जीवन उसले बाँचिरहेको छ। अब यी दुई व्यक्तिहरूको कुरा सुनिसके पछाडि तपाईँलाई के जस्तो लाग्छ? तपाईँको विचार के आयो? पहिलो धनी व्यक्ति र दोस्रो सामान्य आर्थिक अवस्था भएको व्यक्तिमा को धनी होला? मेरो विचारमा चाहिँ साथीहरू दोस्रो व्यक्ति धनी जस्तो लाग्छ। दोस्रो व्यक्तिको असली सम्पत्ति भनेकै ऊ स्वस्थ शरीर र स्वस्थ मन लिएर बाँचिरहेको छ। पहिलो व्यक्तिसँग जतिसुकै पैसा भए पनि ऊ आफ्नो जीवन मस्तसँग बाँच्न सकिरहेको छैन, स्वस्थसँग बाँच्न राखिरहेको छैन। विश्वप्रसिद्ध भारतीय नेता महात्मा गान्धीले भनेका छन्, it is health that is real wealth and not pieces of gold and silver. तपाईँको सबैभन्दा अमूल्य सम्पत्ति भनेको तपाईँको स्वास्थ्य हो, न कि सुन, चाँदी, हिरा, मोती। अनि अरस्तुले पनि भनेका थिए, good health is the greatest of human blessings. यानि कि मानव जीवनमा सबैभन्दा ठुलो ब्लेसिङ भनेको तपाईँको राम्रो स्वास्थ्य नै हो। त्यसैले साथीहरू, स्वस्थ जीवन बाँच्नलाई त्यही अनुसारको तपाईँको लुवाई, खुवाई अनि हार्डवर्क पनि चाहिन्छ। स्वस्थ रहनलाई तपाईँले आफ्नो जीवनको तपाईँले थाहा पाउँदाको सुरुवाती अवस्थादेखि नै एकदमै सचेतन दिमागले शरीर स्वस्थ राख्नलाई त्यही अनुसारको नित्य व्यायामहरू गर्नुपर्छ। सकिन्छ भने हरेक दिन 30 मिनट जति व्यायाम गर्नुहोस्। सकिन्छ भने जङ्क फुडहरू खानुको सट्टा एकदमै घरमै बनेको ताजा खाना अनि पर्याप्त पानी पिउने बानी बसाल्नुहोस्। हामी धेरैजना मानिसहरूको लेट नाइट बस्ने बानी छ आजकल, स्पेसली यङस्टर्सहरूको।
तर म भन्छु एकदम समयमै सुत्नुहोस् अनि समयमै उठ्नुहोस्। प्रकृतिले नै रातको समय भनेको सुत्नलाई बनाएको, रेस्ट गर्नलाई बनाएको, अनि दिनको समय भनेको केही न केही काम गर्नलाई नै बनाएको हो। समयमा निन्द्रा लिनुभयो, समयमै मस्तसँग सुत्नुभयो र बिहान सबेरै उठेर एक्सर्साइज गर्नुभयो भने जीवन एकदमै सन्तुलित हुन्छ र स्वस्थकर हुन्छ। अनि मुख्य कुरा भनेको आजकल हाम्रो मुखमै झुन्डेको छ, कस्तो तनाव छ यार, जिन्दगी नै तनाव भइसक्यो यार, तनावै तनावमा जिन्दगी बितिरहेको छ। यो तनाव शब्द सुन्दा अत्यन्त सानो लाग्न सक्छ, तर यो तनाव व्यवस्थापन गर्ने पनि एउटा कला हो। तपाईँले जतिसुकै तनाव लिए पनि हुने कुरा भएर छाड्छ। आफ्नो कर्म चाहिँ एकदमै राम्रो गर्नुहोस्, तर तनाव नलिनुहोस्। तनावलाई व्यवस्थापन गर्नुपर्छ साथीहरू। यी साना साना बानीहरू तपाईँले आफ्नो जिन्दगीमा परिवर्तन गर्नुभयो र आजैदेखि लागू गर्नुभयो भने तपाईँको जिन्दगी अथवा तपाईँको जीवन एकदमै स्वस्थकर भएर जान्छ। अन्त्यमा म के भन्छु भने साथीहरू, धन कमाउनु भयो र धन गुमाउनु भयो, यो एउटा चक्र हो। धन कमाइसके पछाडि गुमाउन पनि सकिन्छ। तपाईँले धन गुमाउनु भयो भने त्यो धन फेरि पनि कमाउन सकिन्छ। तर जब तपाईँले एकचोटि स्वास्थ्य गुमाउनुहुन्छ, त्यो स्वास्थ्य गुमाइसके पछाडि हामीसँग अहिले यो 21st सेन्चुरीमा डक्टरहरू हुनुहुन्छ, राम्रो राम्रो हस्पिटल पनि होला, पैसा खर्च गरिसके पछाडि तपाईँको स्वास्थ्य समस्याको समाधान पनि हुन्छ होला। तर एकचोटि तपाईँले आफ्नो स्वास्थ्य गुमाउनु भयो भने चाहिँ पहिलाकै अवस्थामा ल्याउन चाहिँ एकदमै गाह्रो हुन्छ। त्यसैले साथीहरू, आफैले आफैलाई प्रश्न गर्नुहोस् अनि सोच्नुहोस् एकैछिन, तपाईँको गाडी बिग्रियो अथवा बाइक बिग्रियो अथवा साइकल बिग्रियो भने तपाईँ नियमित रूपमा बनाउनुहुन्छ, तपाईँको बाइकको नियमित रूपमा सर्भिसिङ गर्नुहुन्छ, मोबिल चेन्ज गर्नुहुन्छ। तर आफ्नो स्वास्थ्य हामी पैसा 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 भनेर मरिमेट्दै गर्दाखेरि आफ्नो स्वास्थ्यको चाहिँ ख्यालै गर्दैनौँ, नियमित रूपमा हामी चेक जाँच गर्दैनौँ, आफ्नो शरीरलाई चाहिने खालको न्युट्रिसियस डाइटहरू हामी खाँदैनौँ। अहिले त जङ्क फुडले बजारै पिटेको छ। हामी घरको हाइजेनिक खानाभन्दा पनि बजारको खानाहरूमा भर परिरहेका छौँ। त्यसैले साथीहरू, यस्ता खानेकुराहरू, बाहिर खानेकुराहरू नखानुहोस्। अनि मेरो सबैभन्दा ठुलो सम्पत्ति र मेरो सबैभन्दा साँचो सम्पत्ति भनेको मेरो स्वास्थ्य हो। स्वास्थ्य नै धन हो भन्ने नेपाली भनाइ पनि छ। मेरो स्वास्थ्य चाहिँ मैले रक्षा गरिराखेको छु कि छैन भन्ने कुरा मनन गर्नुहोस्। त्यति मनन गर्नुभयो भने तपाईँको सम्पत्तिको जगेर्ना पनि हुन्छ। र यदि तपाईँलाई आजको यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गर्न नबिर्सिनुहोला। आजको लागि यति नै। हवस् त, धन्यवाद, नमस्कार, जय नेपाल।